नमस्कार सबैजनालाई, म वर्षा ढुङ्गेल च्यानलबाट तपाईहरुलाई आज एउटा यस्तो दुखद घटना देखाउन गइरहेको छु जुन चाहिँ भक्तपुरको गट्ठाघर चोकको हो र यहाँ यो ट्रकको दृश्य देखिरहनु भएको छ। यहाँ पुलिसहरू लगभग 200-300 जना छन्, पब्लिकहरू लगभग 500 जनाको हाराहारीमा होला। आज म काम विशेषले काठमाडौँबाट आउँदै थिएँ करिब 2 बजेतिर। जडीबुटीबाट मलाई यता भक्तपुर आउनै दिइएन, जडीबुटीबाटै रोकिएको रहेछ। तर पनि म सर्भिस लेन युज गर्दै खोलाको बाटो हुँदै यता लोकन्थली निस्केँ। त्यसपछि पनि लोकन्थलीबाट म एकैचोटि सानो ठिमी गएर फेरि सानो ठिमीबाट उता एभिएसन त्यो आर्मी ब्यारेकबाट भित्रभित्र हुँदै फेरि गट्ठाघर चोकमा निस्किन खोजेको थिएँ। तर त्यहाँ आएपछि मैले यो दृश्य देखेँ। यहाँ यत्रोजना 200 जनाभन्दा बेसी पुलिसहरू हुनुहुन्छ। के भएको रहेछ भनेर मैले स्थानीयलाई सोधेँ र त्यहाँ चाहिँ ट्रकले चाहिँ एकजना महिलालाई चाहिँ त्यहाँनिर गट्ठाघर चोकमा यो आकाशे पुल देखिरहनु भएको छ तपाईँले, त्योभन्दा अलिकति अगाडि त्यहाँ हरेक दिन चेकिङ हुन्छ, यो त हजुरहरूलाई थाहै होला। त्यहाँ चेकिङ भइरहेको थियो र त्यहाँ चाहिँ चेकिङको क्रममा चाहिँ साइड लगाएर रोकेको स्कुटरलाई चाहिँ पछाडिबाट एकदम तीव्र गतिमा ट्रकले चाहिँ ठक्कर दिएर घिसारेर लगेर घटनास्थलमै उहाँको पहिचान अहिलेसम्म पनि खासै खुल्न सकेको छैन। उहाँको पहिचानै नचिनिने गरी अङ्गभङ्ग, हात कता छ खुट्टा कता छ केही थाहा छैन, रगत र आन्द्राभुँडी एकदम क्षतिग्रस्त रूपमा उहाँको कुनै पनि पहिचान नदेखिने गरी ट्रकले सोरेर घिसारेर लगिएको भन्ने कुरा मैले पाएँ। र यहाँनिर यत्रो 200-300 जना पुलिसहरू र एकदम तोडफोड भइरहेछ। पब्लिकहरूलाई यो आवेग आउनु स्वाभाविक हो। स्कुटर अहिले देख्दै हुनुहुन्छ तपाईँहरू, स्कुटर चाहिँ खासै क्षति भए जस्तो लाग्दैन, खासै क्षति भए जस्तो देखिँदैन। मलाई लाग्छ पछाडिबाट ट्रकले जुन ठक्कर दियो, ठक्कर दिएपछि त्यहाँनिर चाहिँ उहाँ जो लेडिज मान्छे हुनुहुन्थ्यो उहाँ मात्रै चाहिँ त्यो ट्रकभित्र छिर्नुभयो, स्कुटी बाहिरै नै रह्यो। त्यही भएर स्कुटी खासै केही भएको छैन, अगाडिको बडीहरू चाहिँ गएको छ। तर पनि मान्छेको त हालतै अब बेहालै छ, त्यो भिडियोहरू हेर्न लायकको छैन र यसमा त्यो भिडियो खासै छैन पनि। यो दिन दहाडै अचानक अब कसको गल्ती भनौँ, अब के भन्नु, मान्छेले अब घटना भइसकेपछि ग्रहै त्यस्तो भाग्यै त्यस्तो, काल आएको थियो, कालको के दोष भन्ने यो एउटा चलन छ, एउटा चित्त बुझाउने माध्यम मात्र हो। तर म यही भिडियो मार्फत के गल्ती देखाउन चाहन्छु भने यो चाहिँ ट्राफिक प्रहरीहरूको गल्ती, ट्राफिक प्रहरी प्रशासनको गल्ती। हुन त ट्राफिक प्रहरीहरूको पनि धेरै ठुलो मान्छेले, धेरै पढेको मान्छेले बनाएको नियम होला त्यो, पछाडिबाट लुकेर क्यामेरा, स्पिड क्यामेरा हान्ने अनि सिसौको रुखमुनि, आँपको रुखमुनि, त्यही रुखको चेपचापमा लुकेर भिडियो म्यानुअल क्यामेरा हान्ने, यो सबै जनतालाई थाहा छ। र कुनै मान्छेले एउटा सानो गल्ती गर्यो, कसैले हेलमेट लगाएको छैन अथवा कसैले अब केही गल्ती गरेको छ जानिदो रूपमा नजानिदो रूपमा भने उसले त्यो गल्ती गरिसकेको छ, तर उसलाई कसैले ट्राफिकले पक्रेको छैन, ऊ बाटोमा बाइक कुदाइरहेछ भने ऊ गल्तीसँग झस्किरहन्छ। त्यहाँ उसले अब झन् ट्राफिकको चेकिङै देख्यो भने त ऊ नराम्ररी हात्तिन्छ। यहाँ पनि यही भएको हुनसक्छ मेरो अनुमानमा। दोस्रो कुरा ट्रकले पछाडिबाट तीव्र गतिमा ठक्कर दिएकै पनि हुनसक्छ, ट्रककै मान्छेले पनि गल्ती नगरे भन्न सकिँदैन, मस्त गाँजा खाएर नसाको तालमा कुदाएको हुनसक्छ। उसलाई मरेपछि के हुन्छ नसाको तालमा थाहा हुँदैन, अब अहिले त थाहा भइसक्यो होला। यहाँ यस्तो लापरवाही अब चालकबाट पनि भइरहेछ, अब सबैबाट भइरहेको हुन्छ। ठुलो गाडी भन्दैमा ठुलो गाडीको गल्ती हुन्छ भन्ने पनि छैन। अब मलाई लाग्छ अब यहाँ घिसारिएको भनेको छ, अब यो नभएको कुरा त मिडियामा आउँदैन पक्कै पनि, हरेक न्युजहरूले टाइटल क्याप्सन त्यही नै राखिरहेछ। अब ट्राफिक मलाई पनि त्यही लाग्छ, त्यो कुरो सही नै लाग्छ। ट्राफिक चेक जाँच भइरहेछ त्यहाँनिर, अब त्यहाँ रोकिएको स्कुटर त्यहाँ स्कुटरमै हुनुहुन्थ्यो होला, पछाडिबाट ट्रकले पेल्यो। अब यो ट्राफिकको यो लुकी लुकी चोरी चोरी छड्के जाँच गर्ने तरिका यो कुन महाशयले निकाल्नु भएको हो, यो उहाँलाई नै थाहा होला। उहाँले यो बेस्ट सोल्युसन भनेर निकाल्नु भएको होला, तर यसले हो यस्तै यस्तै घटना ल्याउँछ। अब यो घटनाको जवाब तपाईँले दिनु पऱ्यो कि परेन? हेर्नुहोस्, यो चाहिँ बिल्कुल ठिक भएन। एकदम इज्जत साथ खुलेआम चेक गर्नु न, खुलेआम अगाडिबाट क्यामेरा हान्नु न।
पछाडिबाट हान्छ भनेपछि मान्छे त्यसै साइको हुन्छ, कुदिरहेको हुन्छ मान्छे, ला मलाई अघि त्यहाँ पछाडिबाट क्यामेराले खिच्यो होला, मैले हेलमेटको तुना लगाएको थिएन भन्ने हुन्छ, ला मैले अलिकति सेतो लाइन छोएको थिएँ भन्ने हुन्छ। मान्छे त्रासै त्रासमा यसरी मान्छे मर्छ। यहाँ चाहिँ पक्कै पनि त्यो लेडिज उहाँ आत्तिनु भयो जस्तो लाग्छ मलाई। अब के भएको थाहा छैन, उहाँको आत्माले एकदम शान्ति पाओस्। एकदम दुःख व्यक्त छ नेपालको ट्राफिक प्रहरी। अनि अर्को पनि एउटा नेपालको ट्राफिक प्रहरी टिमलाई नै म के गल्ती देखाउन चाहन्छु भने, मानौ म अपोजिट साइडबाट आइरहेको छु, त्यो चाहिँ वान वे थियो, ट्राफिकहरू मेरो 20 मिटर पछाडि अगाडिबाट हेरिरहनु भएको छ, उहाँहरूलाई त प्रष्ट थाहा छ नि, दिनभरि रोडको धुवाँ सुँग्दै धुलो सुँग्दै बस्ने मान्छेलाई कुन वान वे हो त उहाँहरूलाई थाहा हुन्छ। अब हामीलाई त थाहा हुँदैन चलाउने मान्छेलाई। अब कुनै बेला अब 3 महिना अगाडिसम्म टु वेमा हिँडिरहेको बाटो हिजो जाँदा वान वे रहेछ। त्यस्तो धेरैवटा केसहरू तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अब ट्राफिकहरूले के गर्नुहुन्छ भने हामी अगाडिबाट बाइक चलाउँदै गइरहेको हुन्छ, त्यो रोडमा प्रवेश गर्न लागिरहेको हुन्छ, उहाँहरू चाहिँ 50 मिटर अगाडि चाहिँ बसिरहनु भएको हुन्छ। उहाँहरूलाई थाहा छ कि यो मान्छे वान वेमा प्रवेश गर्न लाग्दैछ, उहाँहरूलाई क्लियरली थाहा छ। उहाँहरू के गर्नुहुन्छ, हातले बोलाइदिनुहुन्छ। अब बोलाएपछि त मान्छे जानै पर्यो, ए जान पाइने रहेछ भन्ने भयो, मान्छे जान्छ। गएपछि ट्राफिकको खुट्टा छेउमा पुगेपछि रोकाउनुहुन्छ, अनि चाबी थुत्नुहुन्छ, अनि बिल बुक दिनु, लाइसेन्स दिनु, वान वेमा किन आउनुभएको भन्नुहुन्छ। उहाँहरू अलर्ट गराउन चाहनु हुँदैन, उहाँहरू जानी जानी फसाउन चाहनुहुन्छ। मानौ कि हामीले माछालाई चाहिँ त्यो बल्छीमा, लोथामा, त्यो धानबारीमा, नालीमा जाल हान्छौँ नि, त्यो त हामीले जानी जानी माछा।